सकिन्छ भन्ने बारे जानकारी गराउँदैछु। यहाँनिर मैले एनसेलको एप्लिकेसन ओपन गर्दैछु। यदि तपाईहरुले पहिलो पटक हो भने प्ले स्टोरमा गएर एनसेल एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र सुरुमा आफ्नो मोबाइल नम्बर राखेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि मेरो पहिले नै लगइन गरेको छ, त्यही भएर यहाँ लगइन देखाइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ मेरो लगइन भइसकेको छ। यहाँनिर my profile, last transaction, call history सबै देख्न सक्नुहुन्छ। र यहाँनिर स्पेसल अफरमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर तपाईलाई कुन डाटा प्याक चाहिन्छ त्यो सबै यहाँ हेरेर बाई नाउमा क्लिक गरेर किन्न सक्नुहुन्छ। र तपाईको मोबाइलमा ब्यालेन्स हुनुपर्ने हुन्छ, कति ब्यालेन्स छ त्यही अनुसारको प्याकहरू किन्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यी सबै नाइट प्याक छ, मन्थली भोइस प्याक छ। मैले प्रायः मन्थली भोइस प्याक किन्ने गरेको छु। 450 मिनट 204 रुपियाँमा, 75 मिनट पनि छ विकली भोइस प्याक। यसरी यहाँ गइसकेपछि यहाँ सोप नाउँमा गएर रिचार्जमा गएर पनि यहाँ रिचार्ज गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँले मोबाइलमा सेल्फमा गएर आफ्नो पिनकोड राखेर रिचार्ज गर्न सक्नुहुन्छ। र सोपमा गएर पनि यहाँनिर हेर्न सक्नुहुन्छ कुन कुन तपाईँलाई प्याकेज चाहियो त्यो सबै हेर्न सक्नुहुन्छ। यहाँ पपुलर छ, पपुलरमा गएर यहाँनिर हेरेर त्यही अनुसारको यसरी क्लिक गर्दै यसरी हेर्न सक्नुहुन्छ। र यहाँ मेरो करेन्ट ब्यालेन्स 2 रुपियाँ 47 पैसा छ। यहाँनिर गएर क्लिक गऱ्यो भने कुन कुन मेरो डाटा प्याकहरू चालु छ हेर्न सक्नुहुन्छ। 30 day 5 GB data pack छ, मन्थली भोइस प्याक छ 425। र यहाँनिर टेक सापट्टि छ, यहाँ सापट्टि लिन सक्नुहुन्छ। यहाँनिर गएर पनि रिचार्ज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यो भिडियो हेरेर तपाईहरुलाई केही हदसम्म जानकारी प्राप्त हुन्छ भन्ने आशा राख्दछु। र मेरो युट्युब च्यानल सुन्दर नेपाल लाइक र सब्सक्राइब गर्नुहोला। यदि कुनै सुझाव र सल्लाह भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि म नयाँ नयाँ भिडियोहरू डाउनलोड गर्ने नै छु। धन्यवाद।